छोरीको चाहिँ यस्तो छ अहिले हालत, सुतिराखेको छ बिचरा। यस्तो भइरहेको छ, फर्स्ट टाइम हो क्यानुला पनि लगाएको छोरीले। के भयो भयो अचानक।
पापा बनेको छ हाम्रो रेगन निचा हो। अनि यता सानो नानी चाहिँ रिभिल नगर्नु होला है अहिले नै त। एकदम बधाई छ तपाईँलाई। हेलो सबैलाई गुड मर्निङ, नमस्कार। अनि तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु, यो हामी सबै परिवारकै साथमा। सो अहिले चाहिँ हामी गाडीबाट नै सुरु गरिसकेको छौँ भ्लग। अनि एकदमै हेल्थ चाहिँ अलिकति मिसयु भएको कारणले गर्दाखेरि बोल्नु चाहिँ अलिकति साह्रै पर्ला जस्तो अवस्था भइरहेको छ। र भए पनि तपाईँहरूलाई आजको भ्लग तपाईँहरूको माझ पस्किन चाहन्छु। सो आज खासै भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले हाइलाइट, थम्बनेल, टाइटल सबैबाट थाहा पाइसकिहाल्नु भएको छ। आज चाहिँ एकदमै वान अफ the favourite नै भनौँ है, एकदमै सालीज्यूको चाहिँ ईश्वरले है एउटा ठुलो आशिष दिनुभएको छ वैवाहिक जीवनमा, जो चाहिँ गर्भबाट। उहाँलाई चाहिँ एकदमै हामी सबैजना नाम्ची हस्पिटलमा चाहिँ आज उहाँको डेलिभरी छ। त्यही कारणले गर्दा चाहिँ हामी सबैजना खुसी, हर्ष, उल्लासको साथमा चाहिँ त्यो बेबीलाई चाहिँ यो संसारमा वेलकम गर्नको लागि हामी सबैजना निस्किसकेको छौँ। अनि सबैजना भन्दाखेरि अब यता मेरो वाइफ अनि मेरो प्यारी छोरी, अनि अब यहाँ माथि हुनेवाला, हुइ त सकेको छ, अब आजको बेबीको चाहिँ मामाजी, मामा कान्छाजी, अनि त्यहाँदेखि उतापट्टि अलिकति छुनाजी भएर चाहिँ अब हामी जाँदैछौँ है। सो हेर्दै गर्नुहोला आजको भ्लग के कस्तो हुन्छ। हेल्थ ठिक नभए पनि यो भ्लग चाहिँ म गर्नु एकदमै अनिवार्य छ, किन भन्दाखेरि यो तपाईँलाई देखाउनु भन्दा पनि एउटा रिमेम्बर है, भोलिको दिनमा हामी यसलाई हेरेर यो दिनहरूलाई फेरि पनि स्मरण गर्न सकौँ भनेर चाहिँ यो भ्लगलाई स्टार्ट गरिसकेको छु। र सालीज्यूले पनि है पछि गएर मेरो बेबी हुँदाखेरि यस्तो यस्तो भएको रहेछ भनेर पनि, अनि बेबीले पनि भोलिको दिनमा ज्ञान बुद्धि ज्ञानी भएर हेरोस् भनेर चाहिँ त्यसको एउटा विचारले आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छ। So keep watching and stay tuned सबैजना।
जय मसीह।
ल है, मामाजीहरू एकदम भेटियो है आज चाहिँ। लु यता झन् कान्छा मामाजी।
जय मसीह, जय मसीह। साह्रै खुसी। आज त अन्त म त
ए, जय मसीह।
धन्यवाद।
लु, अब चाहिँ नानी हेर्नु जाने मान्छेहरू सबैजना एकदमै।
जय मसीह भन्नुहोस्। पुरा बिमार भइरहेको छ, हस्पिटल लगेको नि होला। हजुर, जय मसीह भन्दैछ।
जय मसीह गर्दै।
उयो
ताता पनि, बाई बाई पनि अरे।
पुरा ज्वरो आइरहेको छ।
कता हिँड्नुभयो?
आज लाग्यौँ।
ए, यता कान्छा मामा हो।
आज मामा हुनु हिँडेको म चाहिँ।
म चाहिँ
यता चाहिँ छुना।
बोबोलाई त मजाले ल, ल, ताता।
कहाँ यहाँ? ए, यो त वासरुम हो क्या हो? लु, अब हामी चाहिँ आइपुग्यो हस्पिटल। जाँदै गरेको उकालो। पापा बनेको छ हाम्रो रेगन निचा हो। अनि यता सानो नानी चाहिँ रिभिल नगर्नु होला है अहिले नै त। एकदम बधाई छ तपाईँलाई। यसरी बढ्दै जानुहोस्, फुल्दै जानुहोस् भनेर। ए, हुन्छ, बिमारी छ कि?
तपाईँ खाली हुनुभएको? अब जानु नि बाबासँग। हामी जानु त जाने, उसलाई पनि हस्पिटल देखाउनु।
ए, अलिक कभर गरिदिनुहोस् न, इन्टरभ्यू लिन हुन्छ।
खोइ अन्त उयो चाहिँ आउँदैछ है। लु, अब हामी चाहिँ यहाँनिर नानीलाई एकछिन डक्टरलाई देखाउनु पर्ने भयो। सो जाँदै गरेको, अनि निचा एकदम खुसी?
एकदमै खुसी। यो सबै प्रभुको सपोर्टमा है, प्रभुले सबै अनुग्रह गर्नुभयो। किन भन्दा जोसिलामा अलिकति कम्प्लिकेसन थियो, तर तपाईँहरूको प्रार्थनाको सहयोगले, सबैको प्रार्थनाको सहयोगले अनि हामीलाई ईश्वरले एउटा दिनुभएको गिफ्ट है, त्यो चाहिँ अनि ईश्वरले दिनुभएको गिफ्ट चाहिँ कहिले पनि फेल हुँदैन। सो त्यही भएर धन्यवाद।
हुन्छ। ल जाउँ, ल्याउनु।
गोगोहरूको फ्रीमा होला।
हजुर?
फ्रीमा होला। ए, तपाईँहरूको तलै बनाउनै पऱ्यो नि?
अँ, कार्ड त बनाउनै पऱ्यो। डक्टर चाहिँ यता आउनुपर्छ देखाउनु।
डक्टरको चाहिँ त्यो
अचानक छोरी एडमिट भएर हस्पिटलमा बस्नुपर्ने भयो। खास चाहिँ हामी नयाँ मान्छे welcome गर्न आएका थियौँ, तर यहाँनिर आउँदाखेरि चाहिँ छोरीलाई एकदमै ज्वरो अस्तिदेखि नै थियो। सो अचानक डक्टरले एडमिट हुनुपर्छ भन्दाखेरि चाहिँ हामी यहाँनिर एडमिट भइसकेको छौँ। अहिले सबै कुराहरू मिलाइसक्यो। सो छोरी चाहिँ बल्ल बल्ल सुतेको छ यहाँनिर। हामी चाहिँ पिडिया वार्डमा एडमिट भइसकेको छौँ। छोरीको चाहिँ यस्तो छ अहिले हालत, सुतिराखेको छ बिचरा। यस्तो भइरहेको छ, फर्स्ट टाइम हो क्यानुला पनि लगाएको छोरीले। के भयो भयो अचानक। यस्तो छ, बिमारी हेर्नु आएको मान्छे, नानी एडमिट भएर भोकले अब के के खाँदैछ। यो त मामाजी, आज मामाजी हुनु आएको मान्छे, मामाजी पनि भइसक्यो हुनु चाहिँ, तर भान्जी बिमारी भएर यस्तो, पर भानिस जन्मिरहेछ हो। के भयो भयो हाम्रो त।
हो, आज चाहिँ के के भयो भयो हो। सो अचानक छोरी एडमिट भएर चाहिँ म चाहिँ अहिले बर्मेक आएर चाहिँ सामान लिएर चाहिँ फेरि पनि नाम्ची फर्किँदैछु। अहिले निकै बजिसकेको छ। सो अहिले चाहिँ बाटोमा छु है, यस्तो छ। खानु न मम ल, मेरो छोरी खानु न प्लिज।
आज चाहिँ इम्सोङमा चाहिँ अचानक एडमिट हुनु पर्यो। उसको भाइ जन्मेको खुसीमा चाहिँ हेर्नु आएको बेलामा चाहिँ ऊ चाहिँ एडमिट आज 15 तारिक बेड नम्बर 15मा चाहिँ एडमिट भएको छ हाम्रो छोरी। खाना खानु केही मानेको छैन हो, रोएको रोएकै। पापाको खाना खाने अरे, अरू खाना खानै मानेन।
फेरि खानु न, कम्ती खानु न ल, पापा, पापा आमा गरेको छ नि। वाउ!
आमा।
वाउ! फेक चिकन पो रहेछ त, फेक चिकन हो, फेक चिकन हो यो। आएको ल अब, आएको। आएको यो दालसँग खानुपर्छ। खानिस्, खानिस्, खानिस्। वाउ! क्या मिठो।
सो आजको भ्लगिङ चाहिँ यस्तै भयो है, गाजाङ गुजुङ भयो, के सोचेको के भयो। सो राम्रोसँगले तपाईँलाई देखाउन पनि पाइएन। सो तपाईँले हेरिदिनु भयो, thank you so much है। अहिले बिमारी छ है छोरी, सो भित्र सुतिरहेको छ। अनि अहिले चाहिँ झन्डै 12 बजिसकेको छ रातको। अन्त अब चाहिँ नानी सुत्नै सकेको छैन फिभरले गर्दाखेरि। त्यस्तै हो। अब के कस्तो हुन्छ अपडेट आइ नै रहन्छ, तपाईँले हेर्दै गर्नुहोला मेरो भ्लगलाई। अनि मेरो छोरीको लागि सबैले प्रार्थना गरिदिनु भनी तपाईँहरूलाई भन्न चाहन्छु। सो अन्त आजको भ्लगिङ चाहिँ अर्कै गर्नु खोजेको, अर्कै भ्लग भइरहेछ होइन। सो खास चाहिँ जोसिला बहिनीको, हाम्रो रेगन निचाको बेबीलाई welcome गर्ने, हेर्ने एउटा इच्छाले आएको थियो, तर आफ्नै बहिनी, आफ्नै छोरी, मतलब ऊ हुने भएको छ हाम्रो एकदम छोरा है, उसको दिदी भनौँ न, अहिले बिमार भइरहेछ मेरो छोरी चाहिँ। सो भाइलाई रिसिभ गर्नु आएकोमा चाहिँ दिदी नै बिमार भइदिरहेछ। हुनु चाहिँ अस्तिदेखि नै अलिक बिसन्चो थियो। सो आज चाहिँ निकै नै फिभर आएको थियो। सो उसलाई पनि देखाउने नै प्लानिङमै आएको थियौँ। डक्टरले अचानक लु तपाईँहरूले चाहिँ एडमिट गर्नुपर्छ, धेरैवटा टेस्टहरू गर्नुपर्छ भनेर चाहिँ गरेको। सो रिपोर्टहरू कतिवटा आइसकेको छ। सो भोलिको भ्लगमा तपाईँहरूलाई भन्नेछु अनि भेट्नेछु। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।